नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपा खड्का। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। त्रिवीको जग्गा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न संसदको शिक्षा समितिद्वारा सरकारलाई निर्देशन। प्रतिवेदनका कमजोरी समितिले अध्ययन गर्ने सभापति थापाको भनाई। मुलुकको अर्थतन्त्रमा वार्षिक 12 खर्ब भन्दा बढी रेमिट्यान्सको योगदान भए पनि श्रमिकको सुरक्षा राज्यको प्राथमिकतामै परेन। वैदेशिक रोजगारीमा गएका मध्ये गत वर्ष 1400 भन्दा बढीको मृत्यु। अमेरिकासँगको सीमा नियन्त्रण र निगरानीका लागि क्यानाडाद्वारा नयाँ नियम घोषणा। अन्तर्सीमा अपराध रोक्न संयुक्त हवाई कारबाही बल गठन गरिने। र चितवन राइनोजलाई 21 रनले हराउँदै कर्णाली एक्स एनपीएलको दोस्रो क्वालिफायरमा प्रवेश। पहिलो क्वालिफायर्समा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा जारी। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सरकारलाई त्रिवीको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको हो। समिति सभापति अमर बहादुर थापाले त्रिवीको जग्गा छानबिन सम्बन्धी प्रतिवेदन सार्वजनिक हुनुपर्ने र सार्वजनिक गर्नु पूर्व समितिले जानकारी पाउनुपर्ने बताउनुभयो। उहाँले प्रतिवेदनमा केही कमजोरीहरू भए समितिले अध्ययन गर्ने पनि बताउनु भएको छ।
त्यसकारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ। त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्।
सभापति थापाले त्रिभुवन विश्वविद्यालयको सम्पत्ति संरक्षण गर्ने हो भने त्रिवीलाई सरकारले लगानी गर्नु नपर्ने बताउनुभयो। समितिमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको थियो। श्रेष्ठको प्रस्तावमा सरकारले गत जेठ 17 गते 5 सदस्यीय समिति बनाएको थियो। समितिले हिजो प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। त्यस अवसरमा उहाँले त्रिवीको जग्गा हिनामिना गर्ने जो कोही भए पनि कानूनी कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको थियो। प्रतिवेदनमा जग्गा हिनामिनामा त्रिवीकै पदाधिकारी दोषी रहेको ठहर गरिएको छ। अन्तर्व्यवस्थापिका मञ्चको 10औं सम्मेलन 7 बुँदे पोखरा घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ। संघीय संसद तथा 7वटै प्रदेशसभाका सभामुख, उपसभामुख सहितका पदाधिकारी सहभागी 3 दिने सम्मेलनले संसदीय बजेट कार्यालय, विधायकी प्रतिष्ठान, डिजिटल प्लेटफर्म नीति प्रयोगशालाको सञ्चालन गर्ने जस्ता निर्णय गरेको छ।
बजेटरी पोलिसी ल्याउनको लागि, कार्यान्वयन गर्नको लागि अहिलेका मात्रै परिपाटीहरूले हामीलाई पुगिरहेको छैन। यसलाई छुट्टै अफिस बनाउनुपर्छ अथवा अफिसको व्यवस्था गर्नुपर्छ। त्यसले योसँग सम्बन्धित कामको सबै तथ्य तथ्याङ्कहरू सङ्कलन गर्नेदेखि लिएर होमवर्क गर्ने कामहरू गर्छ, ताकि किनभनेदेखि सरकारले ल्याउने नीति र कार्यक्रम त्यसलाई कार्यान्वयन गर्नको लागि गरिएको विनियोजन शीर्षकहरू छुट्याउन सजिलो होस्।
संविधान जारी भएपछि भएको निर्वाचनबाट निर्वाचित संघ र प्रदेशसभाका पदाधिकारीको सम्मेलन पहिलो पटक 2075 साल भदौ 3 गते काठमाडौँको चन्द्रागिरीमा भएको थियो। 2080 फागुन 8मा चितवनको सौराहामा भएको सम्मेलनमा सभामुख देवराज घिमिरेको प्रस्तावमा उक्त अनौपचारिक फोरमको नाम अन्तर्व्यवस्थापिका मञ्च नेपाल राखिएको थियो। सुरक्षित आप्रवासनको आधार सूचना र सिप सहितको रोजगार भन्ने मूल नाराका साथ आज विश्व आप्रवासन दिवस मनाइँदैछ। नेपालमा प्रचारात्मक कार्यक्रम गरी दिवस मनाइरहँदा वैदेशिक रोजगार भने सुरक्षित हुन सकिरहेको छैन। श्रमिकहरू आर्थिक शोषणमा मात्र परेका छैनन्, कैयौं त मृत्युवरण गर्न बाध्य छन्। श्रम गर्न गएका मध्ये गत वर्ष 1400 भन्दा बढीको मृत्यु नै भएको छ।
वैदेशिक रोजगारीमा गएका सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाका विष्णु थामीको गत कार्तिक 27मा मलेसियामा मृत्यु भयो। यही पुस माघमा घर फर्किने भनेका थामीको मलेसियामा अस्वाभाविक मृत्यु भएपछि परिवार अहिले शोकमा छ।
25 गतेसम्म फोनमा राम्रै कुराकानी भएको थियो भिडियो कलमा। त्यसपछि 27 गतेको बेलुका चाहिँ त्यहाँको साथीहरूले, कम्पनीमा सँगै काम गर्ने साथीहरूले चाहिँ म बहिनीलाई चाहिँ तपाईँको श्रीमानलाई चाहिँ हामीले बचाउन सकेन भनेर उताबाट फोन आयो। अनि हामी हो या होइन भन्ने चाहिँ अस्ति कार्तिकको 28 गते चाहिँ हामीले मेन पावरमा फोन गरेर यताउता गरेर साँच्चै नै डेथ भएको रहेछ भनेर चाहिँ हामीले थाहा पायौँ। आउनुपर्ने चाहिँ खास माथि फ्लाइटमै आउनुपर्ने थियो, तर बाक्सामा आइदिनु भयो, त्यसको लागि चाहिँ हामी धेरै दुःखी छौँ कि।
के भन्नुहुन्थ्यो उहाँले?
एक दिन मात्रै नभएको। म एक दिन चाहिँ अनि म बिरामी छु, सास फेर्न सक्दिनँ भनेर त्यस्तै भन्नुभएको थियो। हस्पिटल जाँदैछु भनेर भन्नुभयो।
वैदेशिक रोजगारीमा गएका मध्ये गएको आर्थिक वर्षमा मात्रै 1446 जनाको मृत्यु भएको अभिलेख रोजगार बोर्डको सचिवालयमा छ। यस्तै 627 जना अङ्गभङ्ग भएका छन्। पछिल्लो 17 वर्षमा वैदेशिक रोजगारीमा गएका मध्ये 17,200 भन्दा बढीको मृत्यु भएको सरकारी तथ्याङ्क छ। श्रमिकले नै योगदान गरेको कोषबाट मृतकका परिवारलाई क्षतिपूर्ति दिने र अङ्गभङ्गको उपचार गर्ने गरिएको छ।
बढीमा 7 लाख रुपियाँसम्म रोगको प्रकृति हेरेर बढीमा 7 लाख रुपियाँसम्म अङ्गभङ्ग भएका अथवा घाइते अथवा बिरामी भएका श्रमिकहरूलाई दिने गर्दछ भने उहाँको मृत्यु भएको छ भने हामीले कार्तिकको 8 गतेदेखि पछि मृत्यु हुनेहरूलाई चाहिँ 10 लाख रुपियाँ आर्थिक सहायता क्षतिपूर्ति प्रदान गर्ने गरेका छौँ भने त्योभन्दा अगाडि चाहिँ 7 लाख रुपियाँ प्रदान गर्ने गरेका थियौँ त्योभन्दा अगाडि मृत्यु भएकाको हकमा।
आन्तरिक रोजगारीको अवसर खुम्चिँदा 60% भन्दा धेरै घर परिवारका सदस्य वैदेशिक रोजगारीमा छन्। मुलुकको अर्थतन्त्रमा वार्षिक 12 खर्बभन्दा बढी रेमिटेन्स योगदान गर्ने क्षेत्र भए पनि राज्यले श्रमिकको सुरक्षालाई प्राथमिकता दिन नसकेको जानकारहरूको बुझाइ छ। श्रम गन्तव्य मुलुकसँग गतिलो श्रम सम्झौता नहुने र विश्व परिवेशमा परिवर्तन आए पनि हाम्रा नीति पुरानो हुँदा श्रमिकले अपेक्षित लाभ लिन नसकेको विज्ञको भनाइ छ।
जस्तो यो डेस्टिनेसन कन्ट्रिजहरूको लेबर ल कस्तो छ, त्यो लेबर ललाई हामीले पालना गर्न हाम्रो सम्झौताले कहाँनिर टेकेको छ, यसका हर्डल्सहरू के हुन् भन्ने बारेमै राम्रोसँग अध्ययन गरेको पाइँदैन। त्यो अध्ययन नगरिकन जाँदाखेरि कस्तो हुन्छ भने हामी चाहिँ यो खास गरिकन अँध्यारोमा छामे जस्तो भइरहेछ। त्यसै कारणले पनि हामीले त्यो किसिमको चाहिँ कानुनहरू लागू गर्न सकिरहेका छैनौँ। र अर्को कुरो चाहिँ हामीले हाम्रो देशको सन्दर्भमा हेऱ्यो भने यो श्रम कूटनीति असाध्यै कमजोर छ।
श्रम आप्रवासन दिवस मनाइरहँदा अहिले पनि धेरै नेपाली साहु महाजनबाट ऋण लिएर जानुपर्ने, म्यान पावर कम्पनीलाई चर्को शुल्क बुझाउनु पर्ने बाध्यतामा छन्। यता श्रम मन्त्रालयले भने अहिले आएर मात्र आउँदा दिनमा विदेशमा अस्वाभाविक मृत्यु र श्रमिकलाई ऋणको पासोबाट मुक्त पार्ने योजना बनाउने तयारीमा छ।
त्यो हिसाबले गर्दाखेरि करिब 16 वर्षमा 14,000 मानिसले चाहिँ त्यहाँबाट ज्यान गुमाउने भनेको चाहिँ त्यो डेट ट्र्यापै हो नि। त्यो चाहिँ त नम्बर 1। डेट ट्र्याप भनेको चाहिँ के भने ऋणको जन्जालमा, ऋणको सञ्जालमा, यति ठुलो ऋणको सञ्जालमा चाहिँ हाम्रा वैदेशिक रोजगारीमा जाने श्रमिकहरू परे। 36% 40% ब्याजमा चाहिँ नि मिटर ब्याजमा पैसा उठाएर अनि लागतभन्दा 4 गुणा बढी पैसा चाहिँ तिरेर अनि विदेश गएर कमाएर ल्याउँदाखेरि चाहिँ उनीहरू त सम्पूर्ण उनीहरूको कमाइ भनेको चाहिँ त्यहाँ खालि यो मनी लेन्डरले अथवा चाहिँ महाजनले मात्रै खाने भयो त्यहाँ। यो दुईटाबाट चाहिँ हामीले जसरी पनि बचाउनुपर्छ भन्ने हिसाबले नै मैले डेट ट्र्याप र डेट ट्र्याप भन्ने आएको छु त्यहाँ।
गत आर्थिक वर्षमा वैदेशिक रोजगार व्यवसाय मार्फत 3,53,000 नेपाली श्रमिक विदेशिएका थिए। यस्तै व्यक्तिगत श्रम स्वीकृति मार्फत 95,000 गएका थिए। आप्रवासन दिवसका अवसरमा ट्रेड युनियन कर्मीहरूले व्यक्तिगत भन्दा संस्थागत रूपमा श्रमिक पठाउन सुझाव दिँदै आएका छन्। वैदेशिक रोजगारी नेपालीको स्वेच्छाभन्दा पनि बाध्यता हो। यसलाई सुरक्षित र मर्यादित बनाउन अभियान नै सञ्चालन गर्नुपर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
प्राकृतिक वासस्थानमा बाघ हेर्नको लागि बर्दिया राष्ट्रिय निकुञ्ज प्रख्यात रहे पनि त्यसको पर्याप्त प्रचार प्रसार र प्रवर्धन हुन नसक्दा अपेक्षाकृत रूपमा पर्यटक पुग्न सकेका छैनन्। जंगल सफारी, कर्णाली नदीमा डुङ्गा विहार, थारू कला संस्कृतिको अवलोकन, थारू होमस्टे जस्ता विविध पक्षीहरूको पर्याप्त प्रचार प्रसार हुन नसक्दा बर्दिया पुगेका पर्यटक पनि धेरै दिन त्यहाँ बस्दैनन्। प्रचुर सम्भावना हुँदाहुँदै पनि किन बर्दिया निकुञ्जले पर्यटकीय गतिविधि बढाउन सकेको छैन त? थप कुराकानी गर्न बर्दियाबाट पर्यटन व्यवसायी कृष्ण प्रसाद भट्टराई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण प्रसादजी, अहिले त सिजन पनि हो, स्वदेशी विदेशी पर्यटकको आवागमन राम्रै होला, कस्तो छ अवस्था?
अहिले पर्यटकहरूको भन्दा केही सुधार भएको छ। हाम्रा चाहिँ बर्दियामा पर्यटक खास गरी तेस्रो मुलुकका पर्यटकहरूको कम हुनुमा यो काठमाडौँ नेपालगञ्ज अथवा नेपालको डोमेस्टिक फ्लाइटमा दर हुनु नै बर्दियाको पर्यटन विकासमा ठुलो बाधकको रूपमा रहेको छ। विदेशीलाई छुट्टै र नेपालीलाई छुट्टै बर्दियाको पर्यटकीय विकासको प्रमुख चाहिँ तपाईँको समस्या हो। बाहिरबाट बर्दिया आउने पर्यटकहरू सडक मार्ग चाहिँ अत्यन्तै दयनीय अवस्थामा भएको कारणले पनि हामीलाई समस्या परेको छ। दोस्रो के हो भने बर्दियाको पर्यटन प्रवर्धन चाहिँ खास गरी तेस्रो मुलुकहरूमा त्यति राम्रोसँग हुन सकेको छैन, जसले बर्दियालाई थाहा पाउने मान्छेहरू मात्रै आएको र अहिले पश्चिम नाका भर्खरै खुल्यो, जसले गर्दाखेरि तेस्रो मुलुकको पर्यटकहरू इन्डिया हुँदै नेपाल भित्रिने क्रम बढेको छ।
तपाईँहरू त धेरै लामो समयदेखि पर्यटन व्यवसायको रूपमा त्यहाँ व्यवसाय गरेर बसिरहनु भएको छ। यहाँहरूले पनि त सम्बन्धित निकाय सरकारवालाहरूलाई झकझक्याउन सक्नुहुन्छ होला नि, जस्तो कि सडक सञ्जाल राम्रो छैन भने त्यसको विकास गर्नु पर्यो, पूर्वाधारहरू निर्माण गर्नु पर्यो भन्ने विषयमा सम्बन्धित निकायलाई कतिको झकझक्याउने गर्नु भएको छ?
होइन, हामीले स्थानीय सरकारले गर्न पर्ने कामहरू सरकारले हाम्रो अनुरोधमा गरिरहेछ। खास गरी भित्री पूर्वाधार विकासमा काम भइरहेछ। ठुलो समय भनेको खास गरी सङ्घ सरकारले बर्दियालाई हेर्ने नजर कमजोर भएको हाम्रो अनुभूति छ। खास गरी पर्यटन बोर्डले पनि बर्दियाको प्रवर्धनमा त्यति धेरै चासो नदिएको अनुभूति अथवा त्यो पीडा भोगेका छौँ। हामीले चाहिँ बर्दियाको पर्यटन प्रवर्धनका लागि फोरम पाएसम्म बर्दियाका विषयमा कुरा गर्ने, सम्भावनाका विषयमा कुरा गर्ने, झकझक्याउने, चुनौतीहरूका विषयमा कुरा गर्ने, झकझक्याउने काम चाहिँ भइरहेछ। र चाहिँ अब हेरौँ, सरकार परिवर्तनका समस्याहरू पनि छन्, हामीले भोग्नु परेको छ। बेला बेलामा आइपर्ने महामारीहरूका समस्याहरू छन् हामीसँग। तर बर्दिया चाहिँ खास गरी नेपालको ठुला सहरहरूदेखि टाढा परेको हुनाले पनि समस्या र आम रूपमा बर्दिया चाहिँ विश्वमै अत्यन्तै ठुलो वाइल्ड लाइफ टुरिज्मको अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो। अहिले चाहिँ त्यति धेरै आत्तिन पर्ने अवस्था त होइन, तर छैन।
हजुर, अहिले त हामी डिजिटल युगमा पनि छौँ, प्रचार प्रसारको लागि इन्टरनेट पनि माध्यम हुन सक्छ। बर्दियालाई जति प्रचार प्रसार गर्नुपर्ने हो त्यो रूपमा भएको जस्तो पनि देखिँदैन। अब भारतीय तीर्थयात्रीहरू नेपालगञ्ज आएर मानसरोवरसम्म पुग्छन्, तर तिनलाई बर्दिया बारे नै थाहा हुँदैन।
हो, यो समस्या पनि हामीले भोग्यौँ र खास गरी हामीले इन्डियाका सिटी बोर्डरहरूमा हामीले प्रवर्धनात्मक कामहरू गत साल गरेका थियौँ, जसले गर्दा अहिले चाहिँ तपाईँको राम्रो प्रभाव परेको छ। गत सालको हाम्रो सानो प्रयासले इन्डियन पर्यटकहरू बढिरहेको अवस्था। र अर्को चाहिँ नेपालगञ्ज आउने इन्डियन बर्दियामा लिएर आउनका लागि हामीले इन्डियन मिडियाहरूसँग पनि बेला बेलामा इन्ट्रेक्सन गर्ने कामहरू भइरहेछ।
हजुर,
अब यसलाई चाहिँ हुने गर्ने बित्तिकै आउँछ भन्ने होइन, हाम्रो स्लोली चाहिँ प्रभाव परिरहेछ।
होटलहरूले पर्यटक मैत्री वातावरण बनाउन सकेको छन् कि छैनन् या अन्य केही कारणहरू छन् जुन चाहिँ अब यो चुनौतीको रूपमा रहेको छ भने त्यो समस्या निवारण गर्नको लागि अन्य प्रयासहरू पनि आवश्यक छन्?
होइन, हाम्रो यहाँ ठाकुरद्वारा आइसकेपछि पर्यटकहरू अहिलेसम्म असन्तुष्ट भएर गएको, होटलको बास बसाइमा नराम्रो भएको वा जङ्गल एक्टिभिटिजहरूमा असन्तुष्टि भएको अवस्था हामीसँग छैन। गरी इको टुरिज्मलाई अवधारणालाई चाहिँ अवलम्बन गरेर क्रियाकलापहरू सञ्चालन हुन्छन्, जसले गर्दाखेरि पर्यटकको रोजाइ जे छ त्यो यहाँ आउँदा पाएको अवस्था हो।
हजुर कृष्णजी, विशेष गरी कर्णालीका माथिल्लो भेग हुम्ला, जुम्ला, मुगु जस्ता स्थानमा पुग्ने गरेका पर्यटकलाई पनि निकुञ्जले त्यति धेरै आकर्षणमा राख्न सकेको छैन, आकर्षित तुल्याउन सकेको छैन। अब कस्ता कस्ता कामहरू भयो भने निकुञ्जमा पर्यटकहरूको आगमनको क्रमलाई अलिकति बढाउन सकिएला जस्तो यहाँलाई लाग्छ?
अब द्वितीय समस्या चाहिँ नीतिगत समस्याहरू छन्। भोलि नै हाम्रो एउटा नीतिगत बहसको कार्यक्रम पनि राखेका छौँ, हामीले संवाद गर्दैछौँ। अनि अलिकता चाहिँ ऐन नियम कानुनहरूले नियमनकारी बढी भएको र लगानीलाई प्रेरित गरिदिने नियम नहुँदाखेरि समस्याहरू आएका छन्। त्यो प्रदेश सरकारको पर्यटन ऐन पनि त्यति धेरै पर्यटन मैत्री नभएको अनुभूति हामीलाई भएको छ भने सङ्घ सरकारले पनि आफ्ना नीतिगत रूपमा चाहिँ लगानीलाई आकर्षण गर्ने र प्रवर्धनात्मक क्रियाकलाप गर्न निजी क्षेत्रलाई उत्साहित गर्ने कामहरू भयो भने बर्दियाले साँच्चै वाइल्ड लाइफ टुरिज्ममा फड्को मार्छ भन्ने कुरा यहाँहरूलाई विश्वास।
हजुर, यो त हामीले पर्यटन व्यवसायको रूपमा पनि बताउनु भयो, तर निकुञ्जको जैविक विविधतालाई संरक्षण गर्दै अझ धेरै पर्यटक आकर्षित गर्न निकुञ्ज प्रशासनले पनि त केही काम गरेको होला नि, कतिको प्रभावकारी देखिन्छ?
धेरै काम भएको छ।
क्षेत्र निकुञ्ज मध्यवर्ती क्षेत्रका जनता स्थानीय संरक्षण संरक्षणसँग अवस्थाहरू मिलेर चाहिँ संरक्षणका कामहरू भएको छ। त्यसैको परिणाम चाहिँ अहिले बर्दियाले चाहिँ बाघको सङ्ख्या डबल गर्न तोकेको समयभन्दा पनि अगाडि नै डबल गरेर देखाइसकेका छ भने बाघ हेर्न आउने पर्यटकहरू खास गरी तेस्रो मुलुकका पर्यटकहरूले बाघ देखेरै गएको अवस्था छ। त्यहाँदेखि खास गरी तेस्रो मुलुकका पर्यटकहरू अत्यन्तै सन्तुष्ट छन् र खुसी छन्।
हजुर, पछिल्लो समयमा आफ्नै देशभित्र घुम्ने क्रम पनि बढेको छ। आन्तरिक पर्यटकको आगमनको स्थिति कस्तो पाउनु भएको छ यहाँले?
होइन, पर्यटकले नै खास गरी कोभिड पछाडि आन्तरिक पर्यटकले नै बर्दिएको हो, होइन भने धेरै गाह्रो थियो। र अहिले अब लुम्बिनी प्रदेश सरकारले लिभ टुरिज्मको कन्सेप्टमा आफ्ना कर्मचारीहरूलाई केही इन्टेन्सिभ दिएर बर्दिया घुम्न जाउँ भन्ने कार्यक्रमै घोषणा गरेको छ। त्यसले गर्दाखेरि अझ अर्को आउने अथवा यो चलिरहेको आर्थिक वर्ष चाहिँ राम्रो हुन्छ भन्ने छ। आन्तरिक सङ्ख्या अहिले चाहिँ उल्लेख्य छ।
हजुर, यो कुराकानीको लागि धन्यवाद। यहाँले आश गर्नुभए जस्तै पर्यटक आगमनको क्रम अब बढ्दै जाओस्, हाम्रो पनि कामना। ब्रेकपछि कान्तिपुर समाचारमा स्वागत छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्चको फैसला कार्यान्वयन गर्न महान्यायाधिवक्ताको कार्यालयले पठाएको पत्र भूमि व्यवस्था मन्त्रालयले अझै नपाएको भन्नुलाई के भन्ने? ए कार्यान्वयन नगर्ने प्रपञ्च, बी झुटको खेती र सी हुलाकी हरायो। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कर्णाली एक्स नेपाल प्रिमियर लिगको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। एलिमिनेटरमा चितवन राइनोजलाई 21 रनले हराएर कर्णालीले क्वालिफायरमा स्थान बनाएको हो। कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 175 रन बनाएको थियो। चितवन 154 रनमा समेटिएपछि ऊ बाहिरिएको हो। चितवनले 15 लाख पुरस्कार प्राप्त गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चितवनले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको कर्णालीले सुरुमै विकेट गुमाउन पुग्यो। दोस्रो ओभरको पहिलो बलमै कर्णालीका रित गौतम 0 रनमै आउट भए। ओपनर जयकिशन कोल्सावाला र जिसान मुक्सुदले दोस्रो विकेटका लागि 29 रनको साझेदारी गरे। 12 बलमा 1 चौका र 1 छक्का सहित 14 रन प्रहार गरेका मकसुद पाँचौं ओभरको अन्तिम बलमा रञ्जित कुमारबाट क्याच आउट भए। जयकिशन कोल्सावालाले 36 बलमा अर्धशतक पूरा गरे। 53 रन बनाएका उनी रवि बोपाराको शिकार भए। गुलसन झाले खाता खोल्न सकेनन्। विलियम बोसस्टो 52 रन बनाए भने चार्विक बाल्टन 46 रनको विस्फोटक इनिङ खेले। यी दुई खेलाडीले 67 रनको साझेदारी गरेपछि कर्णालीले प्रतिस्पर्धात्मक लक्ष्य दिए पनि चितवनलाई अन्तिम दुई ओभरमा 38 रन आवश्यक छ। चितवनका लागि सोहेल तनवीरले 2 विकेट लिँदा कुशल मल्ल, रवि बोपारा र शरद विश्वाकरले 1-1 विकेट लिएका थिए। जवाफमा चितवनले 20 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्रै बनाउन सक्यो। उसका ब्याटर सुरुवातबाटै कर्णालीका बलरको दबावमा रहे। हसन इसाखेल 1, विपिन रावल 18 र लुक बेनकेस्टाइन 16 रनमा आउट भएका थिए। चितवनका कप्तान कुशलले पनि 21 रनको मात्रै योगदान गर्न सके। 10 ओभर 5 बलमा 4 विकेट गुमाउँदा चितवनले 83 रन बनाएको थियो। त्यसपछि पनि सन्तोष कार्की 8 र सोहेल तनवीर 4 रनमा नै आउट भएपछि चितवन ब्याकफुटमा धकेलिएको थियो। तर रवि बोपाराले 32 बलमा अर्धशतक बनाएको भए पनि चितवनलाई जीवनदान दिन सकेनन्। शीर्ष रन बनाउने खेलाडीमा चितवन राइनोजका रवि बोपाराले रोहित पौडेललाई उछिनेका छन्। बोपाराले आज 53 रन प्रहार गरे। यो सँगै पहिलो स्थानमा उक्लिएका बोपाराको 286 रन पुगेको छ। लुम्बिनी लायन्सका रोहित 279 रन सहित दोस्रो स्थानमा छन्। कर्णालीको जितमा ओमानी खेलाडी जिसनले 3 विकेट लिए भने सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट आफ्नो नाममा गरे। विपिन शर्माले 1 विकेट लिए। अब कर्णालीले फाइनल प्रवेशका लागि पहिलो क्वालिफायर्स हार्ने टिमसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो क्वालिफायर्समा अहिले सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सको सामना गरिरहेको छ। टियु क्रिकेट मैदानमा टस जितेको जनकपुरले पहिले ब्याटिङ रोजेको थियो। जनकपुरले 16 ओभरमा 5 विकेट गुमाएर 99 रन बनाएको छ।
ओपनर लाहिरू मिलान्था 12 रन बनाएर आउट भएपछि जनकपुरले शानदार सुरुवात गर्न सकेन। उनलाई दिपेन्द्र सिंह ऐरीले पवेलियन फर्काएका थिए। त्यसैगरी 11 रन बनाएको अवस्थामा आसिफ शेखलाई सेफ जैवले आउट गराएका हुन्। शुभ कंसाकार 26 रनमा आउट भए भने अलराउन्डर हर्ष ठाकुरले पनि 12 रन मात्र बनाउन सके। 4 विकेट गुमाउँदा जनकपुरले 75 रन बनाएको थियो। अरण्यको यादव 11 रन बनाएर आउट भएका छन्। उनलाई दिपेन्द्रले LBW धरापमा पारेका हुन्। सुदूरपश्चिमको लागि जैवले 2 विकेट लिइसकेका छन्। यस खेलको विजेता टोली फाइनलमा प्रवेश गर्नेछ भने पराजित हुने टोलीले फाइनल प्रवेशका लागि एलिमिनेटरको विजेता कर्णाली एक्ससँग प्रतिस्पर्धा गर्नेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। त्रिवीको जग्गा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न संसदको शिक्षा समितिद्वारा सरकारलाई निर्देशन। प्रतिवेदनका कमजोरी समितिले अध्ययन गर्ने सभापति थापाको भनाई। मुलुकको अर्थतन्त्रमा वार्षिक 12 खर्ब भन्दा बढी रेमिट्यान्सको योगदान भए पनि श्रमिकको सुरक्षा राज्यको प्राथमिकतामै परेन। वैदेशिक रोजगारीमा गएका मध्ये गत वर्ष 1400 भन्दा बढीको मृत्यु। अमेरिकासँगको सीमा नियन्त्रण र निगरानीका लागि क्यानाडाद्वारा नयाँ नियम घोषणा। अन्तर्सीमा अपराध रोक्न संयुक्त हवाई कारवाही बल गठन गरिने। र चितवन राइनोजलाई 21 रनले हराउँदै कर्णाली एक्स एनपीएलको दोस्रो क्वालिफायरमा प्रवेश। पहिलो क्वालिफायर्समा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा जारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।